आगमनमा व्यासजी महाराज को, सद्गुरुदेव भगवान को। सरे ग प ध नि ध प ग।
हैन? काहीँ कथा हुँदैछ निम्तोको प्रतीक्षा नगर्ने, दौडिने जाने, कथा सुन्ने, त्यही कथामा रम्ने, त्यही कथामा आनन्द लिने, यो श्रवण भक्ति हो। कीर्तन भनेको एकजना महात्मा हुनुहुन्थ्यो वृन्दावनमा, उहाँको नाम त हरिदास। हरिदास स्वामी कता आँखा चिम्लिहाल्नुहुन्थ्यो। अरे हरिले कहाँ जान्छन् र, जता हर्यो त्यतै हरि, हरि त वैकुण्ठमा पनि, हरि त गोलोकमा पनि, हरि त मान्छे छोडेर हिँड्थे, ऊ एक्लै बोलिरहन्थ्यो हरि हरि हरि, भगवानको नाम लेकोले। कीर्तन भनेको झ्याली मजेरा बजाएर आज हामी फिल्मी गाना गाउँछौँ, त्यो कीर्तन होइन, हैन? त्यो कीर्तन होइन। भगवानको कीर्तिको गान नै कीर्तन हो। तर आजकल हामीलाई के भएको छ कोनि, कीर्तनको नाममा दुनियाँ अराजक कुरा गरिरहन्छ। मान्दै मान्दैनन् शिव, मान्दै मान्दैनन्, मोटर र कार शिव चढ्दै चढ्दैन होइन, बेइज्जत गरेको भगवानको कि भजन गाएको हो? खैनी र चुरोट शिव खाँदै खाँदै खैनी चुरोटको प्रचार गरेको यो भजन हो। त्यो कीर्ति भनेको उहाँले गरेका राम्रा कर्मको गान गर्नु, त्यसलाई भन्छन् कीर्तन। र भजन भनेको भज्नु के, उहाँको नाम लिनु, पुकार गर्नु, हे प्रभु, हे गोविन्द, हे माधव, उहाँको स्तुति गर्नु, यो चाहिँ भजन हो। अर्को हुन्छ नाम सङ्कीर्तन, त्यही नामलाई बार बार दोहोऱ्याइराख्नु, भगवानको नामलाई दोहोऱ्याइराख्नु। कभी तो ओ दीन दयाल की भनक पडेंगे कान, हैन? दीन दयालको एक दिन त कानमा आवाज पुग्ला नि, कराको करै गरेपछि हे राम हे राम हे राम भनिराख्ने, राधे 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 भनिराख्ने, एक दिन भगवानले तपाईँको पुकार अवश्य सुन्नुहुन्छ। त्यसैले श्रवणम कीर्तनम विष्णु स्मरणम। तपाईँ खाली बसेको बेला कसलाई सम्झिनुहुन्छ? कसलाई सम्झिनुहुन्छ? मान्छे खाली बसेको बेला कि आफूले मरेर गएका मान्छेलाई सम्झिने कि कसलाई सम्झिने? यो गलत हो। अरे खाली बसेको बेला उनीहरूलाई सम्झिने होइन, खाली बसेको बेला भगवानलाई सम्झिने, ईश्वरलाई सम्झिने, त्यसलाई भन्छन् स्मरण भक्ति। प्रहलादजी भन्नुहुन्छ सुमिरण भक्ति जस्तो ठुलो अर्को भक्ति छैन। हेर्नु, बिहान मानसिक सेवा गर्ने कति सजिलो छ। माघको जाडो होस् कि होइन, आज जेठको घाम होस् कि, बिहान थपक्क उठ्ने, ओछ्यानमै बस्ने, अनि मनले सम्झिने, म गङ्गा जाँदैछु, गङ्गामा स्नान गरेँ, त्यहाँबाट वृन्दावन गएँ, वृन्दावनमा स्नान गरेँ, भन्दै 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 खुब स्नान गर्ने, भगवानको दर्शन गर्दै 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 फेरि आउने। जति बेले पनि सुमिरन गर्ने प्रभुको, हर कुरामा भगवानको सुमिरन गर्ने, दृष्टिलाई सही बनाउने, हैन? भोगी र योगीको दृष्टिमा भिन्नता के छ? एउटा राम्री स्त्री बाटोमा हिँड्दैछिन्, भोगीले हेर्छ, आहा कति राम्री रहेछिन्, यिनलाई आफ्नी बनाउन पाए पनि हुन्थ्यो, हो। तर योगीले आहा यस्तो राम्रो बनाउने मेरो प्रभु झन् कति राम्रो हुनुहुन्छ होला, हे गोविन्द तपाईँ कस्तो राम्रो हुनुहुन्छ होला। ल, योगीले पनि देखे, भोगीले पनि देखे, तर दुइटैको दृष्टि फरक छ।
त्यसैले सुमिरन भक्ति नवधा भक्तिमा पर्दछ। श्रवणम कीर्तनम विष्णु स्मरणम पादसेवनम। पादसेवनम भगवान सर्वेश्वरलाई लिने, शालग्रामलाई लिने वा सानो बालगोपाललाई लिने, बालगोपाललाई बिहान उठाउने, जागो मोहन बंसीवारे, जागो नन्द दुलारे, जागो मेरे मोहन प्यारे, गैयन के रखवारे। बिहान बिहानै भगवानलाई उत्थापन गर्ने, प्लेटमा राख्ने, नुहाइदिने, तिलक चन्दन गरिदिने, त्यहाँबाट प्रसादीहरू दिने, बालभोग गराउने, फेरि दिउँसो राजभोग गराउने, हैन, त्यहाँबाट शीतला भोग गराउने, बिहारू भोग गराउने, भगवानलाई फेरि राति शयन गराउने, यसरी भगवानको सेवा गर्ने, यो सेवा भक्ति हो। पाद सेवनम, यो सेवा भक्तिबाट पनि भगवानलाई प्राप्ति गर्न सकिन्छ। अर्को अर्चनम, यसो एउटा पोलिथिनमा या केही थैलोमा बट्टामा तुलसी बोकिराख्ने, हैन, तिल तुलसी बोकिराख्ने। भागवतमा आइयो यहाँ अर्चन गरो, मन्दिरमा गयो त्यहीँ अर्चन गरो। बिहान बिहानै भगवानको विग्रहमा तिल तुलसी हातमा लिने अनि भगवानलाई अर्पण गर्ने। ओम केशवाय नमः, ओम माधवाय नमः, ओम नारायणाय नमः, ओम गोविन्दाय नमः, ओम ऋषिकेशाय नमः, ओम पद्मनाभाय नमः। 108 नामले पर डे पूजा गर्ने, यो चाहिँ अर्चन भक्ति हो। हेर्नु, सबै थोक गर्नुपर्छ भन्ने छैन, एउटा सिद्धान्त लिएर हिँड्नु। दिनदिनै तपाईँ अर्चन गर्नुहुन्छ भने पनि मुक्ति हुन्छ, सुमिरन गर्नुहुन्छ भने पनि मुक्ति हुन्छ, अनि भगवानको पाद सेवन गर्नुहुन्छ भने पनि मुक्ति हुन्छ। अर्को सख्य, साथी बनाउनु कन्हैयालाई। कन्हैयालाई साथी बनाएपछि बडा राम्रो भक्ति है साथी बनाउनु। जहाँ जाँदा पनि सँगै लिएर हिँड्ने, हैन, ए साथी त खा अनि म खान्छु भन्ने, जति बेला दुःख परो पिर परो त्यही साथीलाई सुनाउने, ए काले हेर्न मलाई त आज यस्तो भयो, यति कष्ट भयो, यति दुःख भयो। कस्तो आनन्दको जीवन छ के, जीवनलाई जिउन नजानेर पो हो त दुःख पाएको। मान्छे कति दुखी हुन्छ लौ, दुखी चाहिँ केमा भएको अरे भन्दाखेरि मलाई त त्यहाँ नमस्कार पनि गरेन, त्यसले पुछ्ता पनि पुछेन, त्यसले यसो गरेन उसो गरेन। ल दुखी किन? आज हो कि भोलि हो, मरिहाल्नु छ जिन्दगी, कमसेकम बाँचुन्जेल त सुखले जिउनुहोस्। त्यसैले उनै कन्हैयालाई साथी बनाउनुहोस् अनि हेर्नु जिन्दगीको आनन्द कति हुन्छ। सख्यम आत्मनिवेदनम, हे प्रभु मेरे डोरी तेरे हात, सारा जीवनको बागडोर परमात्मालाई सुम्पिदिनुहोस्। म केही जान्दिनँ, मलाई कहाँ लानुपर्छ, के गर्नुपर्छ, सबै तैँले नै जान। हे गोविन्द, अब म केही पनि जान्दिनँ। आज तपाईँले यसरी आत्मसमर्पण परमात्मालाई गर्नुभयो भने कुनै गुरुको माध्यमबाट तपाईँलाई उपदेश दिनुहुन्छ परमात्माले, या त सपनामा तपाईँ को घरमा आएर भगवानले उपदेश दिनुहुन्छ र भगवानले जस्तो भन्नुहुन्छ त्यसै गर्नुहोस्। सारा जीवन परमात्मामा अर्पण गरिदिनुहोस्। यो 9 प्रकारको भक्तिमा एउटा मात्रै भक्ति भयो भने पनि तपाईँको मुक्ति हुन्छ। यो प्रहलादको सिद्धान्त हो। सज्जन, आज प्रहलादजी महाराज स्वतलोकमा नरसिंह भगवानको कृपाले विराजमान हुनुभयो। त्यो राज्यको अकण्टक सिंहासनमा पनि विराजमान हुनुभयो। अगाडि गएर कर्म पञ्चाध्यायको विविधताबारे यहाँ चर्चा गरिएको छ। पहिले जात थिएन अरे, खुब हंस मात्रै जात थियो यो संसारमा।
अनि सबै मान्छे एक आपसमा झगडा गर्न थाले, म के गर्ने, उसले के गर्ने, त्यसले के गर्ने। सबै ब्रह्माजीसँग गए। अनि ब्रह्माजीले भन्नुभयो, किन आयौ, हामीले के गर्नुपर्ने हो त प्रभु? ब्रह्माले भन्नुभयो, जय जाऊ, सदा चरणे निहता, जय कृष्ण कन्हैयालालको क्या कायदाका भक्त हुनुभयो। त्यसैले यहाँ भन्नुहुन्छ सदा चरणे निहता। अब मुन्डे मुन्डे मतिर भिन्न, सबैले एउटै सोच्छन् भन्ने त छैन, सबैको टाउकोमा बुद्धि अलग अलग छ। के सोचे कसैले? सदा आचरणे निहता, सदैव आचरणमा बस्नु पर्दो रहेछ, त्यही भएर उनीहरू ब्राह्मण भए। कसैले के सोचे? सदा चरणे निहता, देशको सुरक्षा गर्नको लागि रणमा बस्नु पर्ने रहेछ, तिनीहरू क्षेत्री भए। ल, सदा विचरणे निहता भन्ने सोचे कसैले, ओहो धन सम्पत्ति कमाउन त कुदेको कुदै गर्नुपर्ने रहेछ भन्ने बुझे, तिनीहरू वैश्य भए। सदा चरणे निहता, सदैव सेवामा लाग्नु पर्ने रहेछ भन्ने कुरो बुझे, उनीहरू शूद्र भए। ल, ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र। अब शूद्र भन्ने बित्तिकै मनमा कालो पस्ला। शूद्र भनेको धेरै राम्रो कुरो हो, तर शूद्र भनेर अहिले यहाँको राजनीति छ नि, राजनीति हाम्रो भू राजनीति बडा खराब छ, जातिवादी राजनीति, अनि यो चाहिँ घिनौनो राजनीति खेलेको छ अहिले समाजले। हाम्रो धर्मले शूद्र भनेको सबभन्दा उत्तम बताइयो। शूद्र कस्तालाई भन्छन् भन्दा जो भगवानको सेवा गर्छ, सेवामा लाग्छ र सदैव परमात्माको भक्त बन्छ। आज यया तोष्यत अधोक्षज, जुन सेवाको भावले भगवान अधोक्षज प्रसन्न हुनुहुन्छ त्यो भाव लिनेवाला शूद्र। त्यसैले भगवानको चरण हो शूद्र, भगवानको मुख हो ब्राह्मण, भगवानको हात हो क्षत्रिय, भगवानको घुँडा हो वैश्य, अथवा हातलाई पनि मान्न सकिन्छ। भने परमात्माको पुरा श्री अङ्ग नै ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र हो। एउटा अपहेलित र एउटा पुरस्कृत कसरी हुन सक्छ? हामीले नबुझेको। आज छुवाछात अनेक प्रकारको समाजमा वैमनस्यता फैलाउने भनेको राजनीति हो। पहिले पहिलेका राजाहरूले जसले नराम्रो काम गरे, जसले देशको कानुन मिचे, समाजको कानुन मिचे, तिनीहरूलाई लैजाऊ, यिनीहरूलाई पानी हटक गर, पानीबाट चाहिँ काड यिनीहरूलाई भनेर राजाहरूले पानी हटक गर्दा गर्दै अनि त्यसको सन्तान त्यो पानी हटक, त्यसको सन्तान त्यो पानी हटक हुँदै हुँदै एउटा समाज बन्यो। धर्मले त्यसरी विभाजित गर्दैन, विभाजित गर्ने भनेको राजनीतिले हो। त्यसैले खराब राजनीति भयो भने समाजमा खलबली उत्पन्न हुन्छ। त्यसैले शास्त्रपरक राजनीति गर्न नेताले पनि जान्नुपर्छ। गोविन्द भगवानको। यस्तो प्रकारले यहाँ कर्म पञ्चाध्यायको बारेमा बताउनुभयो। ब्रह्मचर्य, गृहस्थ, यति धर्म आदिको विषयमा आज यहाँ खुब चर्चा गर्नुभयो। त्यसैले हामीले चारै वर्ण चारै आश्रमलाई स्वीकार्दै हामी आफ्नो धर्मलाई निभाउनुपर्छ। हाम्रो धर्म कमजोर छैन, हाम्रो धर्म नराम्रो छैन, तर हामीले बुझ्न चाहँदैनौँ। आज अमेरिका अस्ट्रेलिया गएर हाम्रा छोराछोरीले फोन गर्छन्, बाबा हाम्रा त चारवटा वेद हुँदा रहेछन् त भने। यहाँ हुन्जेल हामी वेद बुझ्दैनौँ, गीता पढ्दैनौँ, हामीले धर्मको बारेमा बुझ्न चाहँदैनौँ। यही बृहत हाम्रो हिन्दू धर्मको अलिअलि ग्रन्थ पढेर अनि एउटा एउटा किताब बनाए, तिनीहरूको ग्रन्थ हामीले पढेर निकै आफूले आफूलाई स्ट्यान्डर्ड मान्छौँ र हाम्रो धर्म छोड्छौँ। त्यसैले यो गलत प्रक्रिया हाम्रो समाजमा सुरु भएको छ। आज हाम्रा छोराछोरीलाई, हाम्रा सन्ततिलाई हाम्रो धर्मको कट्टरताबारे सिकाउनुपर्छ। त्यसैले हरेक व्यक्तिको, हरेक भक्तको मनमा हुनुपर्छ, म मेरो धर्मलाई छोड्दिनँ, मेरो धर्म जे हो म त्यो धर्मलाई राम्रोसँग निभाउँछु। कसरी? मेरो देशको बीज हो रुद्राक्ष, मेरो आमाको शक्ति हो तुलसी, मेरो प्रभुको विग्रह शालग्राम। म शालग्राम पूजा गर्ने, म रुद्राक्ष लगाउने, म तुलसीप्रति समर्पित हुने। त्यसैले भनिन्छ नि, म चाहिँ रुद्राक्ष माला लाउँछु तर मेरो धर्मलाई म छोड्दिनँ, म स्वधर्मलाई छोड्दिनँ। चाहे परधर्मले, विधर्मीहरूले मलाई जति नै लालच दिउन्, तर त्यो लालच धन सम्पत्ति तपाईँले लिएर के गर्नुहुन्छ? आखिरी मरेर जाँदा त सँगै जाँदैन। यदि जुन धर्ममा तपाईँ जन्मनु भएको छ अथवा यो सारा विश्व जगत नै सनातन धर्मावलम्बीहरूको हो र यही धर्म नै आदि धर्म हो। तपाईँ आज गुगल सर्च गरेर हेर्नुहोस्, संसारको सबैभन्दा पुरानो किताब भनेकै ऋग्वेद हो, हाम्रै वेद हो, हाम्रै पुराण हो। यिनै वेद, यिनै पुराण, यिनै ग्रन्थहरूबाट निक्लिएको हाम्रो सत्य सनातन हिन्दू धर्म नै आज सबै मानवहरूको सभ्यता पनि हो र आदि धर्म पनि हो। यसलाई छोड्नु भनेको आमालाई छोड्नु हो। त्यसैले आफूभित्र दृढ मनस्थिति बनाउनुहोस् र आफ्नो धर्मलाई छोड्ने प्रयास नगर्नुहोस्। आफ्ना छोराछोरीलाई पनि यही सन्देश दिनुहोस्।
मुरली तिरिरिरी चुनरी तिरिरिरी मुरली तिरिरिरी चुनरी, वृन्दावनको माझैमा झम्के साझैमा, वृन्दावनको माझैमा झम्के साझैमा। छम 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 नाच्यो मेरो मन, छम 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 नाच्यो मेरो मन, वृन्दावनमा कृष्णको मुरली तिरिरी, वृन्दावनमा कृष्णको मुरली तिरिरी। अब म वृन्दावनमा कृष्णको भन्छु, हजुरहरूले ठुलो स्वरले मुरली तिरिरी भन्नु है त। छम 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 नाच्यो मेरो मन, छम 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 नाच्यो मेरो मन, वृन्दावनमा कृष्णको, अलिक ठुलो स्वरले, वृन्दावनमा कृष्णको, हे वृन्दावनमा कृष्णको मुरली तिरिरी, वृन्दावनमा कृष्णको मुरली तिरिरी। हरि बोल। बालमुकुन्द लालको नन्द महोत्सवको। आकाशको चरा जस्तै उड्यो मेरो मन, आकाशको चरा जस्तै फुरु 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 फुरु।
कृष्ण कन्हैयालालको। सज्जन, आज राजाले भन्न लाग्नुभयो, स्वयंभुवस्येह गुरु वंशोयं विस्तरागच्छु च। तपाईले स्वयम्भू मनुको बारेमा विस्तारपूर्वक वर्णन गर्नुभयो, अब म अरू मनुको बारेमा सुन्न चाहन्छु। आज शुकदेव स्वामी भन्नुहुन्छ, मन्वन्तरमा स्वरोचिष मन्वन्तर र तृतीय मन्वन्तर भनेको उत्तम मन्वन्तर। यसमा तत्रापि यज्ञ भगवान हरिणाम हरिमेधस हरिरित्य ऋतो येन गजेन्द्र मोचितो ग्रह। एउटा हात्तीले उत्तम गति प्राप्ति गर्यो, यो मन्वन्तरमा भन्नुहुन्छ। हात्तीले उत्तम गति भजन गर्यो भन्दा छक्क पर्नुभयो, कसरी हात्तीले भजन गर्यो होला, यो कुरा भनिदिनुहोस्। हेर्नु हात्तीको कथा। एउटा त्रिकुट नामको पर्वत, त्यो पर्वतमा गजेन्द्र नामका हात्ती बस्दथे। बडा बलशाली थिए, त्यो जङ्गलका राजा थिए। जता जान्थे गजेन्द्र त्यतैतिर सबैले जय जयकार गर्थे, गजेन्द्र महाराज की जय भन्थे। उनका दुई चार सौवटा पत्नी थिए, एक दुई हजारवटा छोराछोरी थिए। ल, गजेन्द्रको ठुलो साम्राज्य थियो। आज जङ्गलका जानवरहरूले पनि गजेन्द्रलाई बाटो छोडिदिन्थे, उसको शान भिन्दै थियो। एक दिनको कुरा हो, गजेन्द्र आफ्ना श्रीमतीहरूका साथमा, छोराछोरीका साथमा एउटा सरोवरमा नुहाउन गएछन्। नुहाउन जाँदा एउटा ग्राह रहेछ, ग्राहले च्याप्पै पक्रियो, गोहीले पक्रियो। गजेन्द्रलाई के भयो, यस्तो मुला गोहीलाई त म फ्याँकिहाल्छु नि भनेर खुब युद्ध गर्यो। तर हात्ती भयो जलचर, के अरे थलचर, गोही भयो जलचर। त पानीमा गोहीको शक्ति बढी हुन्छ, उसले तानेको तानै तानेको तानै लान थाल्यो। हात्तीले भन्यो, ए श्रीमती हो, मलाई त ग्राहले पक्रियो। ल, ग्राहले पक्रियो। श्रीमतीहरू तुरन्तै छोराहरूलाई कराए, ए छोरा हो, छोरी हो, हेर त तिम्रो बाबालाई ग्राहले पक्रियो अरे। सुँडमा सुँड मिलाए, तान्न थाले हात्तीलाई, बाहिर निकाले जस्तो गर्छन्, फेरि भित्र तानिहाल्छ। सकिएन, कसै गर्दा सकिएन। अन्तिममा छोराछोरी भन्छन्, बुवा तपाईँ बुढो हुनुभयो, अब टाटा बाई बाई, जानु है राम्ररी। हाम्रो चाहिँ अरू जिन्दगी नै छैन कि क्या, तपाईँलाई नै रुँगेर बसिराख्नु पर्ने, जानु। छोराछोरी त हिँडे, श्रीमती रुँगेर बसिरहेछन्। दुई चार दिन श्रीमती नै बसे, त्यहाँपछि भन्छन्, ए हजुर तपाईँलाई ग्राहले पक्रिगयो, राम्ररी जानु है, तपाईँको स्वर्ग गमन राम्रो होस्। तपाईँकै छोराछोरी त उनीहरूलाई सम्हाल्नु परेन, छोराछोरी हामी सम्हाल्छौँ भनेर श्रीमतीहरू पनि लागे। हिजो बल थियो, शरीरमा शक्ति थियो, सत्ता थियो, शासन थियो, सबैजना अगाडि पछाडि घुम्थे, मेरो मान्छे मेरो मान्छे भन्थे। आज सत्ता गयो, सम्पत्ति गयो, शरीर जर्जर भयो, ग्राहले पक्रियो, आज उसँग कोही पनि छैन। तपाईँको कथा हो यो, हाम्रो कथा हो यो। जबसम्म तपाईँले पैसा कमाउनुहुन्छ, पैसा है तो वैसा सब है, पैसा नहीं तो कुछ नहीं। पैसा हुन्जेल सबैले जय जयकार गर्छन्। ओहो धन्य हो हजुर आइदिनु भयो, हाम्रो घरमा आइदिनु भयो, ल सबले स्वागत पनि गर्छन्। पैसा सकियोस् त कसैले हेर्दैन। जीवनको यो सत्यता हो, यो तितो सत्य हो। तपाईसँग हुन्जेल दुनियाँ तपाईँको अगाडि पछाडि घुम्छन्, तपाईसँग नहुँदा तपाईसँग बोल्न पनि मन पराउँदैन। त्यति तपाईँ आज उनीहरूको नजरमा निकृष्ट हुनुहुन्छ। शरीरले सकुन्जेल सबै तपाईँका छन्, जब शरीरले सक्दैन रोगरूपी ग्राहले पक्रिन्छ। प्रयास त गर्छन् नि त्यो रोगबाट निकाल्नको लागि। श्रीमतीले पनि हस्पिटल लान्छन्, छोराले पनि लैजाला, बुहारीले लैजाला, श्रीमानले लैजालान्। डाक्टरले भन्छ अब गाह्रो छ। अनि त्यो बिरामीको हालत के हुन्छ? ओछ्यानमा परेको छ, प्याक प्याक भएको छ, आफूले कमाएको सम्पत्ति करोडौँ रुपियाँ त्यही छोरा बुहारीको नाममा राखिदिएको छ। अनि सुन्नुपर्छ फेरि, आफ्नो त वाक्य बन्द छ, बेडमा सुतेको छ, के गर्नु हौ, घरमा बिरामी छन्, मर्दा पनि मर्दैनन्, झन्झट।
त्यही कानले सुन्नुपर्छ। मरिहाल्नु नि, यो के बिजोग। उसले त दुःख पाए पाए, हामीलाई पनि दुःख दिए, लज्जा। त्यो बिरामीलाई कस्तो असर पर्ला त्यो शब्दले, कति पीडा होला। त्यही सन्तान भनेर खाई नखाई सम्पत्ति जगेर्ना गरेर राखिदिएको, आज आफ्नै सम्पत्ति आफूले पाउँदैन, मरिहाल्नु नि मरिहाल्नु भन्छ, झन्झट मान्छ। जब तपाईँ मृत्युको बेडमा सुत्नुहुन्छ त्यतिखेर तपाईँलाई साथ दिने कोही पनि हुँदैन, केवल भगवान मात्रै तपाईँसँग हुनुहुन्छ। जुन भगवानलाई तपाईँले जिन्दगीभर समय दिन सक्नु भएन, जुन भगवानलाई तपाईँले बिहान बेलुकाको एकछिनको समय पनि दिन सक्नु भएन, आज अन्तिम समयमा त्यही भगवान बाहेक तपाईँसँग कोही पनि हुँदैन, कोही पनि हुँदैन। न तपाईँको दुःख सुन्ने हुन्छ, न तपाईँको दर्द सुन्ने हुन्छ। सज्जन, अझ 2-4 महिना एक वर्षै थला परियो भने जिउभरि स्याउस्याउती किरा हामीले देखेका छौँ। तपाईँहरूले पनि समाजमा देख्नु भएको छ। झन् हामी त समाजका गुरु, हाम्रो आमाको प्राण गएन, हाम्रो बाको प्राण गएन, यसो केही मन्त्र सुनाइदिनु न गुरु भन्दै धेरैले फोन गर्नुहुन्छ, धेरैको घरमा जानुपर्छ, देखेको छ नि। छाला पकपकी उकेको छ, कमिला कुदिरहेका छन्, किरा परिरहेका छन्। हे भगवान, शरीर यत्रो भइसक्यो, कसरी उहाँको प्राण जान्छ? लौ न गुरु, के गर्ने हो, प्राण जाओस्। कति धेर हुन्छ यो समाजलाई। तपाईँ हिँडुन्जेल, तपाईँ बोलुन्जेल, तपाईँ यताउता करुन्जेल, अलिअलि पैसा कमाउन्जेल सबैको हाई हाई, ओछ्यान परेपछि सबैको बाई बाई, सबैको धेर। गजेन्द्रको जीवनमा त्यस्तै भयो। हिजोसम्म सबैले उनलाई त्यति राम्रो मानेका, आज कसैले पनि सोध्दैन। श्रीमतीले छोडेर हिँडिन्, छोराछोरीले छोडेर हिँडे। आज ग्राहले तान्दैछ, खुन चुस्दैछ, पीडा हुँदैछ, कठिन पीडा भएको छ। यसो शिरमा कसैले हात लगाइदिने पनि छैन, भत भती जिउ पोल्दैछ, कठै भएर भनिदिने पनि छैन, मलमपट्टि गरिदिने पनि छैन। गजेन्द्रले पूर्व जन्ममा भगवानको भजन गरेका थिए, पूर्व जन्ममा उनले केही राखेका थिए। जजाप परमम जाप्यम प्राग जन्म मनुशिक्षितम। पूर्व जन्ममा गरेको कर्मले उनलाई आज त्यो फल प्रदान भयो र मनलाई कठोर बनाए, आफ्ना सन्तानप्रतिको मनलाई चटक्क छोडिदिए। यी त सबै स्वार्थी रहेछन्। हे निस्वार्थ प्रभु, आज तपाईँकै धराधाममा म आएँ, आज तपाईँले नै मलाई यो मानवको शरीर दिनुभयो, आज तपाईँले नै मलाई घाँस बाँसको कपासको व्यवस्था गरिदिनु भयो प्रभु। भो अब तपाईँको लीला तपाईँसँगै राख्नुहोस्, मलाई तपाईँको चरणमा बोलाउनुहोस्, मलाई तपाईँको चरणमा बोलाउनुहोस्। ग्राहले गोविन्दको ध्यान गर्न लाग्यो। हे गोविन्द, हे गोपाल, अब त जीवन हारे, अब मैले जीवनलाई पुरै हारेँ, अब मसँग यो जीवनको कुनै डोर छैन। त्यहाँबाट जब भगवानलाई सम्झिए, बल्ल भगवान दौडिनु भयो। अहिलेसम्म श्रीमतीलाई, छोराछोरीलाई, नाति नातिनालाई सम्झेका थिए, त्यही भएर भगवान आउनु भएन, तिम्रा नाति नातिनाले दिन्छन् होला नि त सुख भनेर। जब कोही पनि आएन अनि कन्हैया दौडिनु भयो, च्याप्प गजेन्द्रको आज सुँड पक्रिनु भयो, सुँड पक्रेर बाहिर निकाल्नु भयो, सुदर्शन चक्रलाई हातमा लिएर अनि त्यो ग्राहको शिरच्छेदन गरिदिनु भयो। ग्राहबाट दिव्य ज्योति निक्लियो, भगवानमा गएर लीन भयो, ग्राहको सायुज्य मुक्ति भयो। बात को सम्झो, भजन किया किसने? भजन कसले गर्यो? हात्तीले, गजेन्द्रले भजन गर्यो। तर मुक्ति पहिले कसको भयो? ग्राहको मुक्ति भयो कि भएन? अरे काम गर्ने कालु मकै खाने भालु भएन? बोलो राधे राधे। उसले प्रेमले भगवानको भजन गरे, भगवानलाई बोलाए, तर मुक्ति चाहिँ पहिले ग्राहको भयो। ग्राहले भगवानको भजन गरेन, उसलाई भगवान भनेको के हो त्यो पनि थाहा थिएन। गरो के त भन्दाखेरि गजेन्द्रको गोडा पक्रियो। राधे बुझ्नुहोला, भगवानको भजन गर्नेवालाको मुक्ति हुन्छ, यसमा त दुविधा छैन। तर भगवानको भक्तको चरण पक्रिने वालाको चाहिँ मुक्ति ग्यारेन्टी हुन्छ, यसमा कुनै दुई मत छैन। जसले गुरुको चरण पक्रिन्छ, जसले भक्तको दासानुदास बन्न चाहन्छ, त्यसको मुक्ति निश्चित छ, यसमा निश्चिन्त भए हुन्छ। आज गुरु मान्यो गजेन्द्रलाई र ग्राहले गोडा पक्रियो, चरण पक्रियो। आज त्यही गजेन्द्रको चरणले उसलाई भगवत धाम पुर्याइदियो। उसले अरू केही जानेन। त्यही भएर त भनिन्छ भक्ति भक्त भगवन्त गुरु चतुर्नाम बपु एक, तिनके पद बन्दन किए नासत विघ्न अनेक। भक्ति भक्त भगवन्त गुरु, तपाईमा भक्ति छ भने पनि मुक्ति हुन्छ, भगवानको सेवा गर्नुहुन्छ भने पनि मुक्ति हुन्छ, र गुरुको चरणमा जानुभयो भने पनि मुक्ति हुन्छ। भक्ति भक्त भगवन्त गुरु र भक्तको चाहिँ सङ्गतमा रहनुभयो भने पनि मुक्ति हुन्छ। अष्टादश पुराण लेख्नेवाला वेद व्यासले एउटा श्लोक लेख्नुभयो, सिद्धिर्भवति वा नेति संशयोऽयं च्युतसेविनां निस्संशयस्तु तद्भक्त परिचर्यरतात्मना। भगवानको नित्य भजन गर्नेको मुक्ति हुन्छ कि हुँदैन, म 18 पुराण लेख्नेवाला वेद व्यास म त्यो कुरा जान्दिनँ। तर 18 पुराण र एउटा वेदलाई 4 वेद बनाउने म वेद व्यास ग्यारेन्टीका साथ भन्छु, जसले गुरुको चरण पक्रिन्छ त्यसको मुक्ति निश्चित छ। बोलो राधे राधे। ग्राहको मुक्ति भयो, त्यस पछाडि गजेन्द्रको पनि मुक्ति भयो। यो गजेन्द्र पूर्वजन्ममा इन्द्रधुम्न नाम गरेको राजा थियो। किन हात्ती भयो? हेर्नु, गुरुको आश्रममा बसेछ, तिलक लगाएछ, कण्ठी लगाएछ, यति लामा दारी पनायो, गुरुको जस्तो धोतीहरू लगायो। अब गुरु आउँदा गुरुको इज्जत छैन, मान छैन। ए म पनि गुरु नै त हुँ भन्न थाले। हेर्दा गुरु जस्तै देखिहाल्छु, सबैले गुरु गुरु भनिहाल्छन्, ढोगिहाल्छन्, म पनि गुरु हुँ, गुरुको इज्जत गर्न छोड। गुरुले भन्नुभयो, तँ त हात्ती जस्तो ठडौले भइछस्, जा त हात्तीको योनिमा। गुरुदेव गुरुदेव मलाई माफ गर्नु, मलाई माफ गर्नु भन्दै चरण पक्रियो। गुरुले भन्नुभयो, यसरी नै आज एक दिन तँलाई गुरु कृपा र परमात्माको कृपा हुनेछ, तिम्रो मुक्ति हुनेछ, आशीर्वाद दिनुभयो। यो ग्रह भनेको हु नामको गन्धर्व थियो। देवल नामका ऋषिले सूर्य अर्घ दिँदै हुनुहुन्थ्यो, नुहाइसकेर ती समुद्रमा तलबाट डुबेर आएछ र गोडा पक्रेछ। ला मलाई त ग्रहले खायो भनेर उहाँको भजन भङ्ग भयो, हार who गर्दै निक्लिन्छ। आज म जस्तो भगवानको भक्तसँग मजाक गर्ने, जा त ग्रह बन। उसले पनि गुरु देवलसँग प्रार्थना गर्यो, एक दिन गजेन्द्रको तिमी चरण पक्रिनेछौ र तिम्रो मुक्ति हुनेछ, आशीर्वाद दिनुभयो। आज यो हुहु गन्धर्व र यो इन्द्रधुम्न राजा यी दुइटैको मुक्ति भयो।
सज्जन, अगाडि गएर भन्नुहुन्छ, पञ्चमो रेवतो नाम मनुस्ताम समोदर। पञ्चम मनुको नाम रेवत मनु र यो मनुमा वैकुण्ठ धामको निर्माण भयो। बोलो वैकुण्ठ धामको। रमा देवीले प्रार्थना गर्नुभयो, प्रभु तपाईँ कतिन्जेल यसरी बस्नुहुन्छ सर्पमा, मलाई त एउटा धाम चाहिन्छ, एउटा घर चाहिन्छ। बिहे गरेपछि घर हुन्छ नि त हैन। जब समुद्र मन्थनबाट लक्ष्मी निक्लिनु भयो अनि लक्ष्मीले प्रार्थना गरेपछि बल्ल भगवानले घर बनाउनु भयो वैकुण्ठ। रमाया वैकुण्ठ कल्पितो येन लोक लोक नमस्कृत रमया प्रार्थमानेन दिव्य तत्प्रिय काम्यया। देवी लक्ष्मीको प्रिय कर्म गर्नको लागि भगवानले यस्तो दिव्य धामको निर्माण गर्नुभयो भनेर बताइन्छ। अगाडि गएर देवासुर संग्रामको वर्णन गर्नुहुन्छ। एक दिनको कुरा हो, जब राक्षसहरू अत्यन्तै बलशाली भए अनि सबै राक्षसहरूले भगवानसँग गएर प्रार्थना गरे, प्रभु के अरे देवताहरूले गएर भगवानसँग प्रार्थना गरे, राक्षसहरूको पीडाबाट हामी पीडित भयौँ, हामीलाई केही उपदेश दिनुहोस्। राक्षसहरूले हाम्रो सिंहासन खोस्न आँटे। भगवानले भन्नुभयो समुद्र मन्थन गर। समुद्र मन्थन कसरी गर्ने? समुद्र मन्थनको लागि यहाँ भन्नुहुन्छ, अरयो यपि सन्देहा सती कार्यार्थ गौरवे। राक्षससँग सन्धि गर्नु र त्यही सन्धिले के भन्ने भन्दाखेरि जस्तो सर्प र मुसाको जस्तो सन्धि, सठे साठ्यम समाचरितको भावनाले कस्तो खालको सन्धि भन्दाखेरि एउटा सर्प रहेछ अरे घरमा, राति आएछ अनि त्यो घरबेटी मान्छेले सर्प देखो राति ढाकीले ढ्याप्प छोपिदियो। बिहान उठेर यसलाई चाहिँ भालाहरू मगाएर मार्छु भनेर माथिबाट लोरो सिलौटोले थिचिदियो। राति मुसो आएछ, मुसोसँग सर्पले दोस्ती गर्यो। ए मुसो भाइ, तिमीले बनाएको दुलामा हामी बस्छौँ, हामी कति निष्ठुरी हँ भनेर खुब तिनीहरूले वार्तालाप गरे। मुसोलाई मिठा मिठा कुराले पट्यायो। हो न हो, मित्रता गरेपछि अब मुसालाई सर्पले खान छोड्छ होला भनेर बिचरा मुसोले पनि त्यो ढाकीबाट निक्लिने दुलो बनाइदियो। अब त म बाहिर पनि निक्लिन सक्छु भन्ने भएपछि सर्पले मुसोलाई कपलक्क खायो। बाटो पनि बन्यो, भोक पनि मेट्यो। बोलो राधे राधे। राक्षससँग पनि त्यस्तै खालको मित्रता खुब भयो। समुद्र मन्थन गरेपछि फल चाहिँ आधा आधा लिने भनेर मित्रता गरे। अन्तिममा सुमेरु पर्वतलाई ल्याए, मन्दराचल पर्वतलाई ल्याए। मन्दराचल पर्वतलाई ल्याएपछि बासुकी नागको नेति बनाए। एकतिर देवता एकतिर चाहिँ दानवहरू मिलेर समुद्र मन्थन गर्न लागे। तर त्यो पर्वत डुब्न लाग्यो। भगवानले कूर्म नारायणको अवतार लिएर त्यो पर्वतलाई थाम्नुभयो। बोलो कश्यप नारायण भगवानको। जब मन्थन हुन थाल्यो, त्यो मन्थनबाट सबभन्दा पहिले विष निक्लियो। विषले पुरा संसार डढाउन थाल्यो। डढाउन थालेपछि के गर्ने? सबैजना गए भोलेनाथसँग। भोलेनाथ त्राइमाम, के गर्नु? विष खाइदिनु पर्यो। पार्वतीलाई सोध्नुभयो, ए पार्वती, सबैले विष खानु भन्छन्, खाइदिउँ? श्रीमतीलाई त सोध्नु पर्यो नि त। पार्वतीलाई थाहा थियो मेरो श्रीमान त अरूभन्दा शक्तिशाली हुनुहुन्छ, तपाईँले विष खाँदा सबैको कल्याण हुन्छ भने खाइदिनु, जे पर्ला पर्ला। ल, भगवान भोलेनाथले विष खाइदिनु भयो। खाँदै गर्दा सोच्नुभयो, मैले घटक्क निले भने यहाँ रामजी हुनुहुन्छ, बाहिर फ्याले भने मेरा भक्त छन्।
के गरौँ? घाँटीमा राख्नुभयो र घाँटी निलो भयो। बोलो नीलकण्ठ महादेवको। नीलकण्ठ नाम भयो भगवानको। त्यही भएर सर्प लगाउनुहुन्छ घाँटीमा। आज घाँटीमा गोमन साप छ हैन, बासुकी नाग छ। किन भगवानले सर्प लगाउनुहुन्छ भन्दा त्यो विषले पोल्छ अरे के, त्यही भएर भगवानले सर्प लगाउनुहुन्छ चिसो आनन्दताको साथ। सर्प भनेको काललाई मानिन्छ, काल व्याल मुख ग्रास। काललाई भगवानले माला बनाएर लाउनु भएको छ, तर त्यो कालले भगवानलाई केही गर्न सक्दैन। कालातीत हुनुहुन्छ प्रभु। आज भगवान भोलेनाथले विषबाट मुक्त गरिदिनु भयो संसारलाई, सबै प्रसन्न भए, भोलेनाथको गुणगान गर्न लागे। बोलो शंकर भगवानको। भोलेनाथको त्यो महती कार्यबाट सारा देवता प्रसन्न भए, सारा ऋषिहरू प्रसन्न भए, दैत्य पनि प्रसन्न भए। त्यही भएर भगवान भोलेनाथ दानवको मानवको सबैको गुरु हुनुभयो, सबैको भलो गर्नुभयो नि त परमात्माले। हेर्नु त, यदि विष नै विष भएको भए यो पृथ्वीमा कोही पनि बाँच्दैन थियो। त्यही भएर संसारका सबैले भगवान भोलेनाथलाई कुनै न कुनै रूपमा मान्न थाले। हामीले शिवजी भनेर मान्छौँ भने अरूले अरू केही नामले मान्छन्, तर विश्वमा त्यस्तो कुनै धर्म छैन जसले भगवान शंकरलाई नमानोस्। बोलो शंकर भगवानको। सारा भक्त मण्डली खुसीका साथ कैलाश पर्वत जगमग उठ्यो र भगवान भोलेनाथको उत्सव गर्न लाग्यो।
शिव शिव हे शिव शङ्कर, हे शिव शङ्कर, तिम्रो भक्त आउँदैछ भर्खर नन्दी।
आउनुहोस्, उनैको नाममा एकछिन नाचौँ, आनन्द लिउँ। हरि बम बम, जय शम्भु।
शिरमा चन्द्र खराउ पाउमा, खराउ पाउमा, दर्शन दिन एकचोटि आउन नन्दी साथैमा। शिरमा चन्द्र खराउ पाउमा, खराउ पाउमा, दर्शन दिन एकपल्ट आउन नन्दी साथैमा, नन्दी साथैमा। त्रिशूल डमरू तिम्रो हातैमा, ए त्रिशूल डमरू तिम्रो हातैमा। हरि पार्वतीलाई छल गरी हेर्छौ रे, छल गरी हेर्छौ रे, भक्तजनलाई दर्शन दिन्छौ रे नन्दी साथैमा। पार्वतीलाई छल गरी हेर्छौ रे, छल गरी हेर्छौ रे, भक्तजनलाई दर्शन दिन्छौ रे नन्दी साथैमा, नन्दी साथैमा। त्रिशूल डमरू तिम्रो हातैमा, ए त्रिशूल डमरू तिम्रो हातैमा। शिव शिव हे शिव शङ्कर, हे शिव शङ्कर, तिम्रो भक्त आउँदैछ भर्खर नन्दी साथैमा, नन्दी साथैमा। त्रिशूल डमरू तिम्रो हातैमा, ए त्रिशूल डमरू तिम्रो हातैमा, त्रिशूल डमरू तिम्रो हातैमा।
शिवशंकर भगवानको, विषपान गर्ने भोलेनाथको, भगवान भोलेनाथको भक्त बनिन।